नमस्कार। कार्यक्रम हाम्रो विराटनगर राम्रो विराटनगरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। मोरङको विराटनगर महानगरपालिकाको प्रस्तुति हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो बिहिबार एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मोरङको विराटनगर महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउने तथा महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। विराटनगर महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूका साथै न्यायिक समितिले गरेका विविध कार्यहरूलाई पनि हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विराटनगर महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। आजको अङ्कमा विराटनगर महानगरपालिकासँग जनताको गुनासो, मेयर नागेश कोइरालाको जवाफ, महानगरपालिकासँग जनताको अपेक्षा अनि अन्त्यमा विराटनगर महानगरपालिकाको सडक सौन्दर्यकरण अभियान सम्बन्धी रिपोर्ट प्रस्तुत गर्नेछौँ। आउनुहोस्, लागौँ अब विषयवस्तुतर्फ। हामीले हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा जनताको अपेक्षा र गुनासोलाई पनि समेट्दै आएका छौँ। महानगरपालिकाले गर्नुपर्ने कामहरू के के हुन्, महानगरपालिकासँग तपाईले के अपेक्षा गर्नुभएको छ त भनेर महानगरवासीलाई हामीले सोध्दै आइरहेका छौँ। विगतका केही कार्यक्रममा जनताका गुनासोहरूलाई जस्ताको त्यस्तै विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालासँग सोधेका थियौँ। अबको प्रस्तुतिमा जनताको प्रश्न अनि मेयर नागेश कोइरालाको जवाफ जस्ताको त्यस्तै।
हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
कार्यक्रमको बेलामा चाहिँ विभिन्न जनताहरूसँग यहाँका उहाँहरूसँग चाहिँ जनतासँग जनताको गुनासो र चाहना के छ भनेर महानगरपालिकासँग भनेर प्रश्न गर्थ्यौँ। त्यही प्रश्नहरूमध्ये आज तपाईँहरूलाई म केही सोध्न चाहन्छु। जस्तै सबैभन्दा ठुलो अहिले चाहिँ जनताको गुनासो भनेको सिटी सवारीको भिड बढी भयो, त्यसलाई व्यवस्थित गर्न कानुन ल्याउने केही सोच छ कि भनेर सोधिदिनु भन्नुभएको छ। महानगरपालिकाको मेयर साहबले चाहिँ के छ यसमा भनाइ?
एउटा कुरा त के भन्दाखेरि हामी जहिले पनि हामी स्टेजमा गएर जहाँ जहाँ जुनसुकै प्लेटफर्ममा गएर पनि जनताको चाहिँ जनताहरूसँग इन्टरेक्सन गर्दाखेरि चाहिँ रोजगारी भएन भनेर भन्नुहुन्छ। अब एउटा सिटी सफारी चाहिँ एउटा माध्यम पनि हो जसले चाहिँ के भन्दाखेरि स्वरोजगार बनाएको छ। धेरै चाहिँ व्यक्तिहरूलाई अथवा चाहिँ महानगरवासीलाई स्वरोजगार बनाएको कारणले गर्दाखेरि त्यो एउटा चाहिँ रोजगारको अथवा चाहिँ स्वरोजगारको एउटा ठुलो माध्यम हो जस्तो लाग्दछ। त्यसकारण त्यो पाटोबाट हेर्दाखेरि त्यो छँदैछ भने अर्को पाटो पनि छ यसको। फेरि अर्को पाटो के छ भने यसको नियमन कसरी गर्न सकिन्छ, यसलाई नियम बनाएर कानुन बनाएर ऐन बनाएर कसरी चाहिँ यसलाई चाहिँ नियन्त्रित गर्न सकिन्छ र अराजक तरिकाले जुन चलिरहेको छ त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा चाहिँ नि एउटा चाहिँ हाम्रो लागि चुनौतीको विषय हो। यो पछिल्लो समय चाहिँ महानगरपालिका आफैमा चाहिँ दर्ता नगरेर प्रदेशले पनि प्रदेश यातायात कार्यालयले पनि दर्ता गरेको कारणले गर्दाखेरि यो हामीहरूको दुईजनाको बिचमा चाहिँ के भन्दाखेरि मिक्सअप भइरहेछ अथवा चाहिँ हामीले पनि गरिरहेछौँ, उताबाट पनि गरिरहेछौँ, उता कति गरिरहेछ यता कति गरिरहेछ हामीलाई जानकारी छैन। अब त्यति भन्दै गर्दाखेरि फेरि कस्तो समस्या छ भन्दाखेरि हामीसँग एडजोइनिङ जति पनि पालिकाहरू छ, जस्तो कटहरी पालिका भयो, त्यसै गरी बुढीगङ्गा पालिका भयो, त्यसै गरी ग्रामथान पालिका भयो, त्यसै गरी बर्जु पालिका भयो, यो पालिकामा भएका पनि जति पनि सिटी सफारीका चाहिँ के भन्दाखेरि चालकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ रोजगारको माध्यम चाहिँ विराटनगरै भएको कारणले गर्दाखेरि उनीहरूको पनि विराटनगरतिरै चाहिँ के भन्दाखेरि बढी फोकस हुन्छ र त्यहाँको चाप र यहाँको चाप मिलाउँदाखेरि चाहिँ हामीलाई समस्या भएको हो। यद्यपि हामीले चाहिँ विराटनगरको सिटी सफारीको चालकहरूलाई कसरी चाहिँ नियमन गर्न सक्छौँ, त्यसमा चाहिँ एउटा आइडेन्टिटी कार्ड दिने अथवा चाहिँ एउटा चाहिँ के भन्दा विराटनगरको सिटी सफारीहरूले यही कलरको मात्र चाहिँ के भन्दाखेरि सिटी सफारी प्रयोग गर्ने भन्ने हामीले एउटा नियम बनाउन कोसिस गरिरहेका छौँ। यद्यपि हामीले चाहिँ यो पुरा चाहिँ के भन्दाखेरि लागू गर्ने चरणमा चाहिँ आइ नसकेको कारणले बिस्तारै यसलाई चाहिँ हामी नियमन गरेर अगाडि बढ्छौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
त्यसैमा चाहिँ जस्तै अब केही सिटी सफारीले चाहिँ लाइसेन्स अब हामी पढेको छैनौँ, हामीलाई लाइसेन्स चाहिँ दिँदैन, अब त्यसको लाइसेन्सको लागि अलिक प्रक्रिया सजिलो बनाइदिनुहोस् भनेर भन्ने
हुन्छ। त्यो हामीले चाहिँ के भन्दाखेरि अनपढले पनि चाहिँ के भन्छ जाँच दिएर चाहिँ पास गर्न सक्ने र त्यो एउटा साधारण सामान्य एउटा जाँच जस्तो जसले गर्दाखेरि चाहिँ एउटा आइडेन्टिटी कार्ड पनि मान्छेले पाउँछ। भनौँ न हामीले चाहिँ के भन्दा सिटी सफारी चालकसँग 100 रुपियाँ हाल तिमी एउटा चाहिँ के भन्छ आइडी कार्ड ल्याउन भनेर भन्दाखेरि त विराटनगरभित्र भएकाले त लिन्छ नि त, त्यो भयो भने हामीलाई सहज हुन्थ्यो भन्ने हामी एउटा योजना बनाएर अगाडि बढिरहेको छौँ।
अनि जस्तै अब सिटी सफारीको चाहिँ भाडामा चाहिँ एकरूपता छैन कि जति पनि भन्ने होइन, अब यसलाई के मिटरले गर्ने कि केले गर्ने या दूरीको हिसाबले के गर्ने त्यो
यो चाहिँ के छ भन्दाखेरि अब कहिलेकाहीँ खुसी राजी खुसी मान्छेले दिनु भिन्दै कुरा हो, तर के भन्दाखेरि सर्टेन एरियाको सर्टेन चाहिँ चार्ज भनेर चाहिँ 20 रुपियाँ, 10 20 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ छ। अब त्यसमा पनि कसैले ठगिरहेको छ भने त हामी कहाँ आएर कम्प्लेन आयो भने त हामी त्यो हिसाबले चाहिँ हेर्छौँ त्यसलाई।
जस्तै अब यो अर्को एउटा चाहिँ जनताहरूको गुनासो चाहिँ के थियो भने महानगरपालिकाले चाहिँ सुविधाबाट जुन महानगरपालिका एउटाको गौरव छ नि त्यो अनुसारको सुविधा पाइएन होइन। यो मेन मेन बाटोहरू चाहिँ पिच भएको छ तर भित्री बाटोहरू अहिले चाहिँ ग्राभेल छ। के अरे निर्वाचनको बेलामा चाहिँ तपाईँ टोल टोल घुमेर चाहिँ विभिन्न कुरा भन्नुभएको थियो अरे, त्यो चाहिँ कहिले पुरा गर्दै हुनुहुन्छ?
नगर्न चाहेर नगरेको चाहिँ होइन। अब रिसोर्सेसहरू एकदम कम छ, साधन स्रोत एकदम कम छन् हामीसँग। जस्तो अघिल्लो साल हामीले 64 करोड 6 लाख रुपियाँ कमाएको थियो भने यो साल त 46 करोड रुपियाँ मात्र छ अहिलेसम्म। अब यो बढ्दै जाला 10 गतेसम्म। यद्यपि अब हामीसँग पैसा चाहिने जति चाहिने हो त्यति नभएको कारणले गर्दा सडक बनाउन नसकेको, त्यही पनि हामीले नेपाल सरकारसँग हारगुहार गरेर जे सक्छौँ सङ्घ सरकारसँग प्रदेश सरकारसँग ल्याएर चाहिँ अगाडि बढिरहेका छौँ। त्यसकारण हामीले चाहिँ के भन्दाखेरि वचन दिएअनुसार गर्न नसके पनि हाम्रो लियाकतले भ्याएको अथवा हाम्रो चाहिँ के भन्छ आर्थिक रूपमा हामीले भ्याएको त हामी गरिरहेका छौँ।
जस्तै अब केहीले चाहिँ कस्तो गुनासो गर्यो भने सरकारी विद्यालयमा अझै पनि पढाइ नहुने गरेको होइन। अब त्यसमा चाहिँ उहाँहरूको के सुझाव थियो भने जुन चाहिँ विषयमा फेल हुन्छ नि त्यो शिक्षकलाई चाहिँ स्पष्टीकरण कमसेकम लिइदिनु पर्यो।
हामीले चाहिँ यो भर्खरै चाहिँ हप्ता 10 दिन अगाडि चाहिँ हामीले सबै स्कुलका प्रिन्सिपलहरूलाई राखेर प्रधान अध्यापकहरूलाई राखेर स्कुलको स्वमूल्याङ्कन गरेर ल्याउनुहोस् भनेर भनेको छ साल सालमा। त्यो स्वमूल्याङ्कन भन्नाले के भन्दाखेरि 45वटा 100वटा क्राइटेरिया बनाइदिएको छ, सबै फुलफिल गरेर ल्याउनुहोस् भनेर भनेको छ। त्यसले चाहिँ स्कुलको उन्नति प्रगति, विद्यार्थीको उन्नति प्रगति र अभिभावकको चाहिँ के भन्दाखेरि त्यसमा इनपुट के हो भन्ने कुरा त्योले बताउँछ, त्यो सिटले बताउँछ, त्यो अथवा चाहिँ त्यो रिजल्टले बताउँछ अथवा त्यो मूल्याङ्कनले बताउँछ। त्यो मूल्याङ्कन भइसकेपछि अनि बल्ल हामी चाहिँ स्कुललाई चाहिँ सुधार्नतर्फ लाग्छ। हामी
अब यो स्पष्टीकरण लिने त्यस्तो अनुगमन गर्ने त कतिको
त्यो गरिरहेको छौँ, नियमित रूपमा हामी गरिरहेका छौँ। हामीले चाहिँ नि तपाईँले हेर्नु भने म मेयर भएर हामी जनप्रतिनिधि भएर चाहिँ निर्वाचित भएर आइसकेपछि तपाईँले हेर्नु भने 3टा स्कुल मात्र त्यतिखेर चाहिँ के भन्दाखेरि राम्रो चाहिँ सामुदायिक विद्यालय चलेको थियो भने अहिले हेर्नु भने 8वटा 10वटा विद्यालयमा तपाईँहरू अहिले एडमिसन पाउनुहुन्न। भन्न खोजेको के भन्दाखेरि बिस्तारै चाहिँ क्रमिक रूपमा चाहिँ सामुदायिक विद्यालय पनि राम्रो राम्रो दिशातर्फ गइरहेछ। अब एक दुईवटा चाहिँ एकाधवटा चाहिँ विद्यालयहरू छन् जसलाई चाहिँ के भन्दाखेरि विद्यार्थी कम, टिचर्सहरू अथवा चाहिँ शिक्षकहरू बढी छन्, त्यसलाई पनि कसरी मिलाउनेतर्फ चाहिँ शिक्षा समितिमा कुरा राखेका छौँ। जे निष्कर्ष आउँछ त्यही हिसाबले हामी अगाडि बढ्छौँ।
केहीले चाहिँ के गुनासो गरेका छन् भने ज्येष्ठ नागरिकलाई चाहिँ घर घरमा स्वास्थ्य सेवा केही वार्डले चाहिँ दिइरहेछ, अब अहिले 19 वार्डमा चाहिँ अरू अरू वार्डमा पनि दिने त्यस्तो गरिकन के छ योजना?
त्यो चाहिँ गलत कुरा हो। मैले मेरो बुझाइ चाहिँ के हो भन्दाखेरि महानगरपालिका म आफैले इनिसिएसन लिएर घर घरमा 80 वर्षदेखि माथिका ज्येष्ठ नागरिक जतिजना हुनुहुन्छ विराटनगरभरि सबैले चाहिँ घरैमा गएर ट्रिटमेन्ट दिने, प्रेसर लिने, सुगरको चाहिँ के भन्छ जाँच गर्ने, त्यसै गरी चाहिँ प्रेसर चाहिँ के भन्दाखेरि चेक गर्ने, त्यसै गरी चाहिँ रोग लागेको छ र हाम्रो फर्स्ट एडबाट हुँदैन भने डक्टर एमबिबिएस हामीसँग भएको मेडिकल अफिसरलाई लगेर चेकअप गराउने, त्यसबाट पनि भएन भने अस्पताल सिफ्ट गरेर अस्पतालमा पनि फ्रीमा ट्रिटमेन्ट गराउने हामीले विराटनगरभरि गराएको छौँ भन्ने म जानकारी गराउन चाहन्छु।
जस्तै अब केहीले चाहिँ फेरि के कुरा भन्नुहुन्छ भने जस्तै यहाँको जनताको लागि चाहिँ स्वास्थ्य, शिक्षा र रोजगारका लागि योजनाहरू चाहिँ त्यस्तो आएन।
होइन, यो जानकारी नभए जस्तो लाग्दछ। जस्तो अल्ट्रासाउन्ड बजारमा 1500 रुपियाँ 1600 रुपियाँ पर्छ, रानी पिएचसीमा गएर गर्नु भने 500 रुपियाँमा हुन्छ। जनताले महानगरवासीले नबुझेको कारणले नगएको हो। अब फिजियोथेरापी गर्नलाई तपाईँले चाहिँ दिनदिनै चाहिँ के भन्छ 200-700 रुपियाँ तिर्नुपर्छ। रानी पिएचसीमा जानु भने फ्रीमा हुन्छ तपाईँको। बर्थिङ सेन्टर छ हाम्रो 19 नम्बर र 15 नम्बरमा जानुभयो तपाईँ चाहिँ बच्चा जन्माउन चाहनुहुन्छ त्यहाँ जानुहोस्, त्यहाँबाट फ्रीमा हुन्छ तपाईँहरूको। यो जानकारी नभएको कारणले गर्दाखेरि मैले एकचोटि दुईचोटि इन्टरभ्यू पनि दिइसकेँ। यो के भन्दाखेरि हाम्रो भएको सुविधाहरू चाहिँ प्रयोग गर्नुहोस् भनेर भनिरहेको छु। यद्यपि थाहा नपाएको कारणले गर्दाखेरि महानगरवासी गइराख्नु भएको छैन। धेरै चाहिँ सहुलियतमा चाहिँ के भन्छ औषधि पनि दिइरहेका छौँ, त्यसै गरी चाहिँ ल्याबको ट्रिटमेन्ट, ल्याबको के भन्छ इन्भेस्टिगेसनहरू हामीले गरिरहेका छौँ, एक्सरे गरिरहेका छौँ। यी सबै कुराहरूलाई फेसिलिटी लिन तपाईँ रानी पिएचसी अथवा चाहिँ 19 नम्बर वडामा जानु भने पाउनुहुनेछ। र अर्को सालदेखि चाहिँ ल्याब पनि हामीले सरकारी मूल्यभन्दा कममा ल्याबको चाहिँ के भन्छ टेस्टहरूको चाहिँ के भन्छ गर्ने भनेर हामीले योजना अगाडि बढाएका छौँ।
जस्तै अब यो रानी र यो बाहेक अरू अरू वार्डमा चाहिँ यस्तो सुविधा
सबैमा छ। हाम्रो सबै वडामा वडा कार्यालयमा स्वास्थ्य केन्द्र छ, जहाँ तपाईँले गएर चाहिँ प्राथमिक उपचार लिन सक्नुहुन्छ, फर्स्ट एड लिन सक्नुहुन्छ। त्यहाँबाट भएन भने हाम्रोमा रेफर गर्छ, हाम्रोमा भएन भने अर्को ठाउँमा रेफर गरेर हामी पठाउँछौँ।
जस्तै अब यो एकजना एक दुईजना चाहिँ यहाँका नागरिकको गुनासो चाहिँ के थियो भने धेरै ठाउँमा बाटो भत्किएको, त्यसमाथि पनि त्यो नालाको त्यो पेटीहरू चाहिँ अझै पनि अब अहिले बर्खा पनि आएको छ, त्यो चाहिँ बनाउने त्यो बनाइएन भन्ने छ।
अघि पनि मैले भने फेरि यो चाहिँ के भन्दा साधन स्रोतकै कमी भएको कारणले गर्दाखेरि हामीले इन्टेन्सनली नगरौँ भनेर नगरेको चाहिँ होइन, तर के भन्दाखेरि हामीसँग साधन स्रोत कम छ, सबैतिर चाहिँ सबैलाई पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि ढिला सुस्ती भएको। हामीसँग हाम्रो चाहिँ के भन्दाखेरि रिसोर्सेसले भ्याउने बित्तिकै, साधन स्रोतले भ्याउने बित्तिकै हामी चाहिँ त्यसलाई तीव्रता दिन्छौँ हामी।
जस्तै अब यो सडकमा पहिले पार्किङ हटाउनु भएको थियो, पछि फेरि पार्किङ अहिले चाहिँ खुला गरिदिनु भएको छ। यसले गर्दाखेरि केही व्यापार चाहिँ बढाएको छ अरे, तर त्यहाँ चाहिँ सडकमा चाहिँ अब ठुल्ठुलो गाडीहरू ल्याएर चाहिँ अब आफ्नै त्यो ठुलो चार चक्के गाडी,
अब त्यो त पार्किङ ठाउँमा त पार्किङ त गर्छ नि त होइन, ठुलो गाडी आउँछ सानो गाडी आउँछ पार्किङ हुन्छ, अब त्यसलाई के गर्न सकिन्छ र? सबैको लागि हो त्यो पार्किङ भनेको, जो फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा हुन्छ। अब पहिले जो आयो त्यसैले राख्छ, गाडीवाला गाडीले राख्छ, मोटरसाइकलवाला मोटरसाइकलले राख्छ, त्यसमा केही भन्नु छैन मलाई।
जस्तै अब यो सडकमा जुन पार्किङ अलिकति जुन हटाएर चाहिँ अलिकति खुला देखिएको थियो, त्यो चाहिँ अहिले फेरि पार्किङले गर्दाखेरि अलिक जाम जस्तो देखिन्छ। त्यसलाई अब के छ फेरि योजना कि त्यस
छ, अलिअलि योजना बनाएको छौँ, वान वे बनाउने हो, रोडलाई वान वे बनाउने, 20 मिटरसम्म चाहिँ के भन्दाखेरि मन्दिरको 20 मिटरसम्म अथवा चाहिँ के कहाँ कहाँ चाहिँ संवेदनशील क्षेत्र छ त्यो ठाउँमा चाहिँ 20 मिटरसम्म चाहिँ पार्किङ नदिने भन्ने कुरा चाहिँ भइरहेछ। तर पनि पार्किङ हटाउने भन्ने कुरामा चाहिँ हामी चाहिँ नहटाउने नै पक्षमा छौँ हामी।
यो चाहिँ डराएर अस्तिको
अब यस्तो छ हेर्नुहोस्, अब यो डराएको भनेर भन्छन् होइन, प्रेसले जहिले पनि के भन्दा महानगरपालिका आफ्नो निर्णयबाट पछाडि हट्दै भनेर प्रेसैमा आएको थियो, तपाईँको चाहिँ छापामै आएको थियो, तर कारण त्यो होइन। विराटनगरको व्यापारीहरूले हामीले पार्किङ नपाएको कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो व्यापार घट्यो भनेर भनेपछि त मैले विराटनगरवासीको के भन्छ व्यापारी समुदायको सम्बोधनलाई के भन्छ गुनासोलाई सम्बोधन गर्ने कि नगर्ने? अनि त्यो गर्ने क्रममा चाहिँ व्यापार बढ्यो भनेर तपाईँले आफै भनिराख्नु छ भने त व्यापार बढाउनको लागि भए पनि हामीले चाहिँ यो आर्थिक मन्दीको बेलामा, विश्वमा आर्थिक मन्दी भइरहेको बेलामा, नेपालमा नेपाल सरकारको चाहिँ आर्थिक मन्दी भइरहेको बेलामा विराटनगरमा पनि मैले चाहिँ पार्किङै निकालेर चाहिँ के भन्दाखेरि उनीहरूलाई चाहिँ के भन्छ दुःख दिने काम गर्नुभन्दा महानगरपालिकाकै मातहतमा भएको व्यापारीहरूले दुःख सुख पाउँछन् मोटरसाइकल राख्दा भने गरिदिउँ न भनेर गरिदिया हो। यसमा चाहिँ के भन्दा महानगरपालिकाले डराएर अथवा महानगरपालिका के भन्छ पछाडि हट्न खोजे होइन कि उनीहरूको मागलाई सम्बोधन गरेर गरे हामीले।
यहाँ चाहिँ एकजनाको गुनासो के थियो भने वडा कार्यालयबाट जुन सेवा प्रवाह जुन हुन्छ त्यसमा चाहिँ झुलाउने काम गर्छन् होइन, कुनै भनौँ न कागजात छैन भने यो लिएर आउनुहोस् भनेर भन्नु, तर एक दिन होइन दुई दिन होइन लगातार ल्याउनु।
यस्तो हुन्छ हेर्नुहोस्, अब कुरा के हुन्छ भन्दाखेरि
अन्त यसैमा अर्को पनि थपिहाल्नु, जस्तै कर्मचारी पनि धेरै वडा कार्यालयमा चाहिँ छैनन् कि त्यो
यो अब नेपाल सरकारले नै नपठाएको कारणले कर्मचारी नभए हुन्। तर कुरा के भन्दाखेरि हाम्रो महानगरपालिकाको कुन जुनसुकै वडा कार्यालय जाँदा पनि म मान्न तयार छैन कि सेवा भन्ने बित्तिकै अथवा चाहिँ चाहिने बित्तिकै नदिएको भन्ने कुरा म मान्न तयार छैन। अब तपाईँ कागज लिएर जानुहुन्छ, एउटा कागज लिएर जानुहुन्छ, अर्को कागज पुगेन भने त कागज त प्रक्रिया त पुर्याउनु पऱ्यो नि। संविधानले दिएको प्रावधान त के भन्छ नपुर्याइकन त कागज गर्दा त फेरि अख्तियारले समात्छ अथवा चाहिँ के भन्छ सरकारको दोषी हुन्छ। त्यस कारण पनि सबै जाँच पडताल गर्दाखेरि समय लाग्दो। अब स्थानीय सरकार भने जनताको सबभन्दा नजिकको सरकार भन्ने बित्तिकै काम भएन भने कामै गर्दैन भनेर भन्ने एउटा गुनासो आफ्नो ठाउँमा छ। तर मलाई त्यो घर नक्सा अथवा चाहिँ के भन्दाखेरि यो के भन्छ वडा कार्यालयले सेवा प्रवाह समयमा नगरेको भन्ने कुरा चाहिँ विश्वास
होइन। जस्तै झुलाउने भनेको जस्तै अब आज चाहिँ यो पाँचवटा कागज लिएर आउनुहोस् भनेर भने हुन्छ नि, अब एक दिन एउटा कागज लिएर फेरि अर्को कागज पुगेन भने फेरि अर्को, त्यसरी त्यस किसिमबाट
त्यस्तो गर्छ जस्तो लाग्दैन मलाई। एकैचोटि चाहिँ यो त्यो त लेखेकै हुन्छ नि, यो कागज ल्याइदिनुहोस् भनेर यो कागज ल्याउँदा त पुगिहाल्छ नि, त्यस्तो गर्छ जस्तो लाग्दैन। त्यो तथापि त्यस्तो भएको छ भने म एकचोटि फेरि सबैजनालाई बोलाएर कुरा गरिदिन्छु, के हुनसक्छ गरौँला।
जस्तै अब त्यो अलि सेवा प्रवाहलाई चाहिँ अझै चुस्त दुरुस्त बनाउने केही छ योजना तपाईँसँग?
हामीले चाहिँ के भन्दाखेरि जस्तो यो नक्सा घर नक्साको फाँटलाई हामीले चाहिँ के भन्दाखेरि डिजिटलाइज गर्न लागेको छौँ। इन the sense के भन्दाखेरि घर नक्सा चाहिँ घरै बसिकन के भन्छ यहाँ पठाएर अनुमति लिने चलन होइन। अर्को चाहिँ के भन्दाखेरि आर्काइभिङ सिस्टम गर्न लागेको हामीले। जस्तो अहिलेसम्म जुन कागजी तरिकाले चाहिँ हामी फाइलिङ गरेर राख्थ्यौँ त्यसलाई चाहिँ कम्प्युटराइज गर्न लागेको चाहिँ हामीले छौँ अहिले।
अनि जस्तै अब यो केही नागरिकहरूले चाहिँ रोजगारको लागि चाहिँ रोजगारी जस्तै को व्यवस्था चाहिँ कुनै योजनाहरू चाहिँ
छ त। हामीले चाहिँ हाम्रो रोजगार शाखा नै छ नि, रोजगार शाखामा आएर तपाईँहरूले चाहिँ जोसुकै आएर चाहिँ मलाई रोजगारी चाहियो भनेर भन्दाखेरि त उहाँको के छ सिप जे छ त्यो अनुसारले हामी म्याचअप गरेर पठाइन्छौँ। हाम्रो रोजगार शाखामा त के भन्दाखेरि थुप्रै मान्छेहरूले चाहिँ जागिर पाइसक्नु भएको छ। त्यस्तो छ भने आएर यहाँनिर गरे हुन्छ भन्ने कुरा मैले यहाँको मिडिया मार्फत अनुरोध गर्न चाहेँ।
अनि अब केही यो को गुनासो चाहिँ कस्तो छ भने नगर प्रहरी चाहिँ जुन यहाँ राख्नु भएको छ तपाईँहरूले, त्यसले चाहिँ कामै गर्न छोडेको भन्ने छ।
उपस्थिति नै देखिएन कि। जस्तै अब काठमाडौँमा बालेन शाहको नगर प्रहरी, बालेन भन्दा पनि नगर प्रहरी बढी देखिन्छ, हाम्रो विराटनगरमा चाहिँ नगर प्रहरी नै देखिँदैन भन्नु।
एकदम सही कुरा भन्नुभयो तपाईँले। हामीसँग नगर प्रहरीको म्यान पावर अहिले 18 जना मात्र हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी चाहिँ सुस्त परेको हो। हामीले चाहिँ निकट भविष्यमा 50 जना चाहिँ रिक्रुट गरेर अथवा चाहिँ भर्ना गरेर यसलाई चाहिँ फेरि पनि पुरानो परिस्थितिमा पुर्याएर काठमाडौँमा भन्दा पनि नेपाल अधिराज्यको अन्य सबै सहरभन्दा पनि के भन्छ प्रभावकारी रूपमा चाहिँ नि अगाडि बढाउँछ।
अब जस्तै अब बजेट आउँदैछ होइन, बजेटमा चाहिँ जनताको लागि चाहिँ के चाहिँ ल्याउँदै हुनुहुन्छ अब आउने?
हाम्रो सबभन्दा बढी प्रायोरिटी चाहिँ स्वास्थ्य, शिक्षा अनि त्यसै भौतिक पूर्वाधार हो। स्वास्थ्यमा चाहिँ नि हामीले चाहिँ नि रानीको र 19 नम्बर वडाको चाहिँ के भन्छ त्यो हेल्थ सेन्टरलाई चाहिँ हस्पिटल बनाउन लागेको छ, स्तरोन्नति गर्न लागेको छौँ। त्यसै गरी एउटा सेन्ट्रल ल्याब राख्न लागेको छौँ, ल्याबोरेटरी, जहाँबाट चाहिँ के भन्दाखेरि आधी दिनमा चाहिँ के भन्दाखेरि थाइरोइडसम्मको चाहिँ के भन्छ टेस्ट चाहिँ आधी दिनसम्म दिने गरी र नेपाल सरकारको रेटभन्दा कम रेटमा उपलब्ध गराउने हामीले कोसिस गरिरहेका छौँ। त्यसै गरी चाहिँ नि शिक्षामा पनि तपाईँले भने मूल्याङ्कनको फर्म निकालेर हामीले चाहिँ दिएका छौँ, स्वमूल्याङ्कन गर्ने भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अझै कम्पिटिसन बढेर जान्छ र सामुदायिक विद्यालय अझै राम्रो भएर जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र त्यही हिसाबले हामी अगाडि बढिरहेका छौँ। शिक्षा क्षेत्रमा छात्राहरू सबैजनालाई चाहिँ एक एकवटा शौचालय र पिउने पानी सबै स्कुलमा पुग्ने गरी हामीले गरिरहेका छौँ। विगतमा हामीले चाहिँ पङ्खा सबै स्कुलमा जहाँ जहाँ पङ्खा छैन त्यो क्लासरुममा चाहिँ पङ्खा हाल्ने भनेर पङ्खा डिस्ट्रिब्युट गरेका थियौँ भने यो साल चाहिँ छात्राहरूलाई शौचालय र पिउने पानीको चाहिँ योजना हामीले अगाडि बढाएका छौँ। त्यसै गरी चाहिँ नि भौतिक पूर्वाधारको बारेमा त 1 अर्ब 15 करोड रुपियाँको काम आज पनि भइरहेको छ विराटनगर बजारभरि, विराटनगर महानगरपालिकाभरि। र यी सब कुराहरू बावजुद थुप्रै कामहरू भइरहेछन् जुन चाहिँ मैले अघिल्लो पालि पनि हजुरलाई तपाईँलाई भनेको थिएँ मैले। यी सबै चाहिँ यो साल कम्प्लिट भएर आयो भने अनि त्यसपछि बल्ल महानगरपालिकाले के के काम गरेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ देख्न सकिन्छ भन्ने।
जस्तै यो अघि तपाईँले साधन स्रोतको कुरा अभाव भनेर भने यो लास्टमा आएर चाहिँ सामान्यकरण अनुदान चाहिँ सरकारले काटिदियो नि, अब त्यसले पनि तपाईँलाई असर परेको?
धेरै ठुलो असर पर्यो, त्यसले असर पर्यो। हाम्रै महानगरपालिकामा पनि 55,000 56,000वटा घर छन्, जसमध्ये चाहिँ अहिले पनि 21,000 22,000 घरधुरीले मात्र पैसा तिरिराख्नुहुन्छ, कर तिरिराख्नुहुन्छ। अझै चाहिँ 30,000 चाहिँ मिसिङै हुनुहुन्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ जहिले पनि के भन्दाखेरि विराटनगर महानगरवासीले चाहिँ अनुरोध आह्वान पनि के हो भन्दाखेरि कर चाहिँ समयमा तिर्दिनुहोस्। कर तिरेर महानगरपालिका अनि चलायमान हुन्छ। महानगरपालिकासँग साधन स्रोत सम्पन्न महानगरपालिका नभएपछि त कसरी हामीले चाहिँ के भन्दाखेरि मान्छेलाई डेलिभर दिन सक्छौँ अथवा हामीले कसरी चाहिँ मान्छेको गुनासो समाधान गर्न सक्छौँ। त्यस कारण पनि मेरो अनुरोध के भन्दाखेरि कर चाहिँ इमान्दारितापूर्वक चाहिँ महानगरपालिकाको चाहिँ तिर्दिनुहोस् भन्ने तपाईँको मिडिया मार्फत म सबैलाई आह्वान गर्न चाहन्छु।
जुन अहिले मैले भने नि सामान्यकरण अनुदान, त्यसले गर्दाखेरि जुन अहिले तपाईँको योजनाहरू त्यसले गर्दाखेरि त्यो चाहिँ रोकिने अवस्था छ कि छैन, के छ अहिले स्थिति?
योजना त हामी रोक्दैनौँ। हाम्रो जति पनि योजनाहरू गएका छन् हामीले जुन अनुमानित गरेर पठाएका थियौँ त्यो चाहिँ हामीले अगाडि बढाएका छौँ। अब केन्द्रबाट आउँदैन भने हामी आफ्नोबाट निकालेर पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि भएका योजनाहरू चाहिँ कुनै पनि हामीले चाहिँ कम्प्रोमाइज गरेका छैन, सबै अगाडि बढाएको छ।
अनि एउटा अन्तिममा चाहिँ यो जनताको गुनासो के थियो भने बजार अनुगमन चाहिँ सुस्त भएको भनेर।
वास्तवमा यो सुस्त भएकै हो, यो सुस्त भएको छ। हामीले यसलाई करेक्ट गर्ने भनेर भनेका छौँ। हामीले चाहिँ बजार अनुगमन भने बजार मात्र अनुगमन भएन कि पाटो अनुगमनको थुप्रै पाटाहरू छन्। जस्तो हामीले चाहिँ भौतिक पूर्वाधारहरू जति बनाउँछौँ त्यसको अनुगमन जानु पर्यो होइन, त्यसै गरी स्वास्थ्यको अनुगमन हुन्छ, त्यसै गरी शिक्षाको अनुगमन हुन्छ। अनुगमन भने अब एउटा भेग टपिक हो, त्यसले गर्दाखेरि त्यो भेग टपिक मध्येको चाहिँ हामीले बजार अनुगमन चाहिँ हामीबाट कमी कमजोरी भएको हो, तर अन्यमा चाहिँ भएको छैन। यसपालि चाहिँ बजार अनुगमनलाई नै हामी तीव्रता दिन्छौँ। तर अब यसमा चाहिँ के छ भन्दाखेरि महानगरपालिकाको मात्र गएर भएन कि प्रतिनिधि मात्र गएर भएन, बजार अनुगमनमा चाहिँ विभिन्न सरकारी निकायको प्रतिनिधि पनि आउँछ। सबै एकजुट नभएको कारणले नबढेको, अब हामी यसलाई तीव्रता दिन्छौँ।
जनतालाई अन्तिममा के भन्नुपर्ने छ?
यो मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो विशेष गरी चाहिँ नि करकै विषय लिएर कर चाहिँ नि सबैजनाले इमान्दारितापूर्वक सबैजनाले चाहिँ नि महानगरवासी सबैजना दाजुभाइ दिदीबहिनी आमा बुवा जो जो हुनुहुन्छ सबैजनाले चाहिँ नि इमान्दारितापूर्वक चाहिँ नि तिर्दिनु भयो भने महानगरपालिका चलाउनु चाहिँ नि अझै सहज हुने थियो भन्ने म अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालासँग गरिएको कुराकानीपछि महानगरपालिकासँग जनताको अपेक्षा र गुनासो अबको पालोमा।
विकास निर्माणका कुराहरू भए, खानेपानीकै कुराहरू भए, यातायातकै कुराहरू व्यवस्थित गर्ने कुराहरू भए, अस्तव्यस्त छैन र विराटनगर एउटा सिटीले बाटो हिँड्न दिँदैन, लाइन बस्न गर्न दिँदैन, एक्सिडेन्ट हुने व्यापक समस्या छ। अलिकति यसलाई चाहिँ अलिकति सुरक्षा चुस्त दुरुस्त बनाइदिएदेखि साह्रै राम्रो हुने थियो।
अब सबै एकैपल्ट त हुँदैन, बिस्तारै अलिकति योजना बनाएर गरिदिएदेखि साह्रै राम्रो हुने थियो। अस्तव्यस्त छ बजार, हरेक कुराहरू।
जे काम लिएर आउँछौँ त्यो काम सर्वसुलभ काममा उसमा मजाले काम त्यो सकिदियोस्, छिटो छरितो गरोस्। आएर धेरै बेर बसिरहनु पर्ने चाहिँ यो बाध्यता अहिलेसम्म घटेको रहन्छ होइन। म आउँदाखेरि आज थाहा पाएँ, मैले आउनु परेको थियो आज आएको हुनाले। अब अरू काम गर्दाखेरि चाहिँ हामीले एकदम जहिले पनि यो छिटो छरितो चाहिँ काम नगरपालिकाले गरिदिने व्यवस्था चाहिँ मिलाउनु पर्यो भन्ने।
विराटनगर महानगरपालिकाले निजी क्षेत्रको सहकार्यमा विकास निर्माणका गतिविधिलाई तीव्रता दिन थालेको छ। यसै क्रममा सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूको सामाजिक र उत्तरदायित्व कार्यक्रम अन्तर्गत विराटनगरको बरगाछीदेखि रानीसम्मको करिब 5 किलोमिटर सडक खण्डमा सडक सौन्दर्यकरण अभियान सुरु गरिएको छ। यस अभियानका लागि लाग्ने करिब 55 लाख रुपैयाँ विराटनगरमा रहेका 42वटा बैंक तथा वित्तीय संस्थाहरूबाट सहयोग जुटाउने लक्ष्य राखिएको छ। यसका लागि यो कार्यक्रम तयार पार्दासम्म 14.5 लाख रुपैयाँ संकलन भइसकेको छ। अबको पालोमा सडक सौन्दर्यकरण अभियान सम्बन्धी यो रिपोर्ट हेरौँ।
विराटनगर महानगरपालिकाले निजी क्षेत्रको सहयोगमा विकास निर्माणका गतिविधिहरूलाई तीव्रता दिन थालेको छ। यसै क्रममा बैंक तथा वित्तीय संस्थाहरूको सहकार्यमा विराटनगरको बरगाछीदेखि रानीसम्मको मेडियनमा सडक सौन्दर्यकरण अभियान सुरु गरेको हो। कोशी राजमार्गको करिब 5 किलोमिटर सडक खण्डमा रहेको मेडियनलाई सौन्दर्यकरण गर्न बैंक तथा वित्तीय संस्थाहरूले सहयोग गरेका हुन्। विराटनगर महानगरपालिकाले बैंक तथा वित्तीय संस्थाहरूलाई सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सहयोगका लागि आग्रह गरेपछि बैंक तथा वित्तीय संस्थाहरूले करिब 55 लाख रुपैयाँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सो कार्यका लागि लाग्ने खर्च विभिन्न बैंक तथा वित्तीय संस्थाहरूले उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेपछि स्थानीय समाजसेवी बेनीगोपाल मुन्धडाको अध्यक्षतामा बरगाछी रानी डिभाइडर सौन्दर्यकरण समिति गठन गरिएको थियो। अहिलेसम्म सडक सौन्दर्यकरणका लागि विभिन्न बैंकहरूले 14.5 लाख रुपैयाँ उपलब्ध गराइसकेको र अन्य बैंक तथा वित्तीय संस्थाहरूबाट पनि सहयोग गर्ने प्रतिबद्धता आइसकेको विराटनगर महानगरपालिकाले जनाएको छ। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले एक कार्यक्रमका बीच वृक्षारोपण गरेर सडक सौन्दर्यकरण अभियान सुरु गर्नुभएको छ। मेयर कोइरालाले सार्वजनिक निजी साझेदारीमा सुरु गरिएको यो कार्यको सफलतापछि अन्य क्षेत्रमा पनि सौन्दर्यकरण अभियान थालिने बताउँदै यसको सुरक्षा र रेखदेखमा सहयोग गर्न स्थानीयहरूलाई सहयोगका लागि आग्रह गर्नुभयो।
बजेट चाहिँ 55 लाख रुपियाँको छ। हामीले चाहिँ विराटनगरमा भएको जति पनि ब्याङ्कहरू छन् क ख ग घ श्रेणीका, उहाँहरूसँग रिक्वेस्ट गरेर उहाँहरूको CSR अन्तर्गत अथवा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत तपाईँहरू चाहिँ हामीलाई चाहिँ यो सौन्दर्यकरण गर्नको लागि चाहिँ तपाईँहरूले उपलब्ध गराइनु पऱ्यो पैसा भनेर हामीले चाहिँ रिक्वेस्ट गरे बापत उहाँहरूले क श्रेणीले 2 लाख रुपियाँ, ख श्रेणीले 1.5 लाख रुपियाँ, क श्रेणीले 1 लाख रुपियाँ र घ श्रेणीले चाहिँ 50,000 रुपियाँको दरले उहाँहरूले एभाइलेबल त्यो पैसा गराएको कारणले गर्दाखेरि यो कार्य चाहिँ हामीले सुरु गरेका हौँ। यो जति पनि चाहिँ मेडियन्सहरू छ जहाँ चाहिँ विराटनगरमा चाहिँ हामी सौन्दर्यकरण गर्न सक्छौँ, त्यसलाई चाहिँ बेनीगोपाल मुद्रा अन्तर्गत चाहिँ समिति बनाएको छ। त्यो समिति उपभोक्ता समिति हो, त्यसले चाहिँ यसमा काम गर्नेछ र हामीले चाहिँ ब्याङ्कहरूसँग जुन कुरा गरेको छ त्यो अन्तर्गत चाहिँ पैसा हामी उपभोक्ता समितिलाई दिलाउँछौँ र त्यही अनुरूप चाहिँ यो कार्य अगाडि बढ्छ। विशेष गरी चाहिँ यो एरिया जहाँ चाहिँ यो वृक्ष हामी वृक्षारोपण गर्छौँ अथवा चाहिँ यो ब्युटिफिकेसन हामी गरिरहेका छौँ, त्यो ठाउँको चाहिँ सम्पूर्ण नगरवासीलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु यो तपाईँहरू मार्फत कि यो चाहिँ यसको चाहिँ संरक्षण महानगरपालिकाले एक्लै गर्न सक्दैन, अपनत्व सबैजनाले लिनुपर्छ र यसलाई चाहिँ विराटनगरको एउटा गहनाको रूपमा चाहिँ स्थापित गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
विराटनगरमा 42वटा बैंक तथा वित्तीय संस्थाहरूको प्रादेशिक र शाखा कार्यालयहरू रहेका छन्। क वर्गका बैंक तथा वित्तीय संस्थाबाट 2 लाख, ख वर्गकाबाट 1,50,000 र ग वर्गबाट 1 लाख र घ वर्गका बैंक तथा वित्तीय संस्थाबाट 50,000 सहयोग जुटाउने विराटनगर महानगरपालिकाको लक्ष्य रहेको छ। बरगाछी रानी डिभाइडर सौन्दर्यकरण समितिले कोशी राजमार्गको 46वटा मेडियनहरूमा वृक्षारोपण, फेन्सिङ र संरक्षण सम्वर्धन तथा अनुगमन गर्ने बताइएको छ। अभियान अन्तर्गत संकलित रकमबाट एक वर्षसम्म मेडियनमा विभिन्न बोट बिरुवा लगाउने, रेखदेख गर्ने र संरक्षण गर्ने कार्य गरिनेछ।
दर्शकवृन्द, हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको हाम्रो विराटनगर राम्रो विराटनगर कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईले सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी ठरिकाई सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै।